म चाहन्छु कि राजाले यही रूपमा रहेको धेरै राम्रो। लोकतन्त्रको लागि लड्ने हामी, 14 वर्ष जेल बस्ने हामी, 8 चोटि जेल गएको मै नै छु। तिमीहरू मेरो अगाडि चाहिँ मिडिया स्वतन्त्रताको कुरा गर्ने, मायाले कसलाई कहाँ पुर्याउँछ भने जस्तो। 30 वर्षमा ल मलाई भन्नुहोस् कुन चाहिँ एउटा उद्योग कहाँ खुल्यो र त्यो उद्योगको नाम के हो ल मलाई भनिदिनु। प्रधानमन्त्रीले भनेको राष्ट्रपतिको विरोध गर्नेहरू अपराधी हुन् अरे।
तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
गिनेस अफ वर्ल्ड रेकर्डको अरूले आफूले पहल गर्छ, तपाईँले पहल पनि गर्नुभएको छैन।
होइन, यो चाहिँ अब मलाई कति साथीले त भनेको छ त्यो गरौँ भन्ने खालको। अब मलाई त के भयो र, एक्सपोजरको मलाई प्रब्लम भएन, पद प्रतिष्ठाको मलाई प्रब्लम भएन। गिनिजै बुकमा गएर पो के हुने हो, नगएर पो के हुने भयो। मेरो भनाइ चाहिँ के भने यिनीहरूका नोबल प्राइज, यहाँका मदन पुरस्कार, यिनीहरूले दिने प्रतिभा पुरस्कार, यिनीहरूले दिने तकमा, यिनीहरूले दिने पद, ती जम्मै त डिभ्यालुड भयो नि त अब आएर नेपालमा। अब मैले यो पाएँ, मानिलिउँ म भिसी भएँ, राजदूत भएँ, अब मन्त्री तिनीहरूले सडकमा बेच्छन् अहिले। अब मानिलिउँ म अमेरिकाको राजदूत भएँ, मेरो के हाइट बढ्छ त अब? किनभने थाहा छ राजदूत कसरी हुन्छ। अस्ट्रेलियामा गएकी राजदूतले के गरिन्, त्यसपछि के भयो, अरूले के गरे, जम्मा थाहा छ नि त। यस्तो बेलामा जस्तो मानिलिउँ मैले एउटा पद पाएँ ल, यिनीहरूले दिने सबभन्दा ठुलो पद पाएँ, पदकै पाएँ ल, के हुन्छ त भने मान्छे हाँस्छन्, ओहो यो त एउटा पदको लागि मरेको रहेछ भन्छन्, हेर यस्तो तकमा लगाएर हिँडेको छ यसको बेहोरा भन्छन् मान्छेले। मलाई चाहियो के भने पदको गरिमा बनाउन, पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ। उपयुक्त व्यक्ति उपयुक्त स्थान मैले भनेको त्यहाँ हो। जस्तो इमरान खानले चाहिँ अर्थमन्त्री जसलाई नियुक्ति गरेका थिए, 7-8 महिनामा परिणाम नआएपछि उनले त्यसलाई चाहिँ आउट गरिदिए। भने चाहिँ हाम्रो यहाँ पनि राम्रो काम गर्नेलाई चाहिँ रिवार्ड दिउँ, नराम्रो काम गर्नेलाई पनिसमेन्ट गरौँ, अनि पो राम्रो काम गर्न मान्छेलाई हौसला हुन्छ त।
भनेपछि यहाँ त अझ राम्रो काम गर्ने हौसला नै मान्छेबाट टुटिसक्यो, किनभने एउटा अपराधीले अपराधको त्यो सजाय भोग्न पाउँदैन। अब कुलमान सिंहकै कुरा गरौँ, बत्तीको कुरो। कुलमान सिंहजी अहिले झन्डै झन्डै अल्पमतमा परिसक्नु भएको अवस्था थियो, अहिले पनि उहाँलाई विद्रोह नै गर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ यो?
अब कुलमानलाई जस्तो त्यो पक्का हो, किनभने त्यहाँ चाहिँ जो विद्युत बोर्ड थियो त्यहाँको, त्यो विद्युत बोर्डको मेम्बरले मात्रै चाहिँ मासिक केही नभए करोडको कमिसन पाउने प्रचलन रहेछ त्यहाँ। मन्त्रीले त कति पाउँथ्यो होला you can imagine, स्वयं त्यो एमडी भएकोले कति कमाउँथ्यो होला you can imagine. तर त्यसको मार चाहिँ हामीले खप्नु पर्थ्यो। अब कुलमानले चाहिँ फेरि क्लियर कट कुरा के हो भने नेपालमा चाहिँ चान्चुन 800 मेगावाट विद्युत उत्पादन हुन्छ, अनि एभरेजमा 1200-1500 मेगावाट विद्युत चाहिँ हामीलाई चाहिने हो। त्यसमध्ये 400 मेगावाट विद्युत चाहिँ कुलमान समेतको पहल कदमीमा इन्डिया सरकारबाट आउँछ। त्यही 400 मेगावाटलाई व्यवस्थापन गरेर कुलमानले नेपाललाई चाहिँ लोड सेडिङ मुक्त देश बनाएका हुन्। सिम्पल छ। कुलमानले कुनै बहादुरी काम पनि गरेका होइनन्, कुनै त्यत्रो ठुलो कुरा पनि यहाँ छैन, तर भइदियो ठुलो कुरा, भइदियो बहादुरी जस्तो। किनभने हामीले त 17 घन्टाको लोड सेडिङ भनेको त अहिलेसम्ममा नेपालीहरू पुराका पुरा अन्धकारमा विलिन भइसकेका थिए। अब त्यसबाट मुक्त गराएर नेपाललाई चाहिँ लोड सेडिङ मुक्त बनाउने कुलमान नै यिनीहरूलाई बढ्ता भयो भने म के भन्न सक्छु? म जसरी मलाई पत्र पत्रिकाले आउट गर्यो, यिनका ठुला टिभीहरूले आउट गरे, म त भोगि नै रहेको छु त। विश्वविद्यालय मैले 37 वर्ष पढाएँ, 37 वर्ष एउटा एउटा सेमिनारमा मलाई तिनीहरूले, एउटा सेमिनारमा अवसरको त कुरै छोडिदिनुहोस्, एउटा सेमिनारसम्म पनि तिनीहरूले मलाई 37 वर्षमा एक दिन पठाएनन् भने अब कुलमानलाई यो भयो भने मेरो लागि त्यो कुनै नयाँ कुरा हुँदैन। त्यसकारण हाम्रो नियति नि यो त राम्रो काम गर्यो भनेदेखि सतीले सरापेको भन्थे नि, कुलमानले राम्रो काम गरे ढिलो चाँडो उनले त्यहाँबाट जानुपर्छ, त्यो पक्का कुरा छ। त्यस्तो भयो भने मलाई अनौठो हुँदैन। तर खालि मैले समाजलाई के एउटा रेकर्ड गराइदिएको भने भाइ कुलमानमाथि पनि तिमीहरू यसो गर्दैछन्, अब तिमीहरूको फेरि यसमा पनि यति भन्ने बाहेक त, किनभने यी कुलमानलाई त पहिले त्यो चिलिमेमा हुँदाखेरि यही सत्ताधारी दलकाले कुटेर लखेटेका हुन् नि त्यहाँबाट, त्यहीँका मान्छे लोकल मान्छे उठेपछि यिनीहरूको भागेर भाग भएको, जनार्दन आएर फेरि के बुझे कुन्नी, सायद जनजातिलाई खुसी पार्न हो कि के हो थाहा छैन, फेरि यहाँ त भोट ब्याङ्कको लागि पनि काम गर्छन् यिनीहरू त। फेरि बाई the way यो कुलमान भन्ने जनजाति चाहिँ नेपाली आमाको छोरो परेछ, यो यिनीहरूलाई अहिले कहाँ आँखाको कसिङ्गर भएको छ। कसरी कुलमानलाई त्यहाँबाट हटाउँ अनि महिनाको 1 करोड कमिसन खाने पुरानो परिपाटीलाई निरन्तरता दिउँ। खेल यति हो।
अब हेर्दै जानुपर्छ के हुन्छ।
भनेपछि किन यो देश यतिखेर भ्रष्टाचारको चपेटामा सबैतिर सबैको नकारात्मक सोच भएर चाहिँ अगाडि बढिरहेको छ जस्तो लाग्छ?
होइन, यो त नेतृत्व मेन कुरा हो नि त। Leaders are the eyes of the nation भनिन्छ होइन। अब नेतैको आँखामा फुलो पऱ्यो भने त उसले त भ्रष्टाचार मात्रै देख्ने भयो नि त, समस्या त्यहाँ हो।
र जनतासँग एउटा कमिटमेन्ट गरेर आएको नेता त्यहाँसम्म पुग्दाखेरि अब अहिले जनताहरू कस्तो भएको छ त? अब सडकमा उत्रिने बेला भइरहेको छ।
अब खोइ त अब ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा कुर्तै कुर्तै ल्याउँदाखेरि जनता त उठेको देखिएन। म वीर अस्पताल भेट्न गएँ ज्ञानेन्द्र शाहीलाई, त्यहाँ मैले एकजना जनता पनि देखिनँ। खोइ जनता भने के हो?
ज्ञानेन्द्र शाहीको गल्ती के थियो त?
ज्ञानेन्द्र शाहीको गल्ती के थियो भने उसले आफूलाई मुख बाँधेर राख्न सकेन, त्यति थियो गल्ती उनको।
भ्रष्टाचार विरुद्धमा बोलेको।
अनि त्यो त म भन्न सक्दिनँ, भ्रष्टाचार विरुद्ध सिरुद्ध भन्ने कुरा मलाई भ्रष्टाचार त्यत्रो विषय हो भन्ने नि मलाई लाग्दैन। तर मनमा लागेको कुरा एउटा अभियन्ताले सार्वजनिक ठाउँमा गएर भन्दा उहिले त त्यहाँ त पुलिसले त सुरक्षा पो दिने प्रचलन थियो, यहाँ त पुलिसले नै कुर्तै कुर्तै ल्याएको देखियो। अब हो यो चाहिँ मेरो लागि विषय हो, भ्रष्टाचार फलानो भन्ने कुरामा म गएको छुइनँ। यो मूलत भ्रष्ट समाज हो, यो भ्रष्टाचार विरोधी अभियान एउटा एजेन्डा बन्छ भन्ने पनि लाग्दैन मलाई। तर कोही एजेन्डा बनाएर हिँड्छु भन्छ भने त्यसले पाउने कि नपाउने भन्ने कुरा हो लोकतन्त्रमा। ज्ञानेन्द्रको आफै शैलीसँग म आफै असहमत छु, त्यसो भने के भिन्न मत चाहिँ बोल्नै नपाइने त? त्यसो भने मेरो शैलीसँग पनि कसैलाई सहमति हुँदैन, त्यत्तिकै मन पर्दैन उनीहरूलाई। मलाई के त्यसो भने घरबाट निकालेर कुर्तै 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 ल्याएर अनि चार खालमा ल्याएर कोच दिने मलाई? ए हो लोकतन्त्र भनेको यतिका लागि यिनीहरूले यो लोकतन्त्र ल्याएको। मेरो चासो चाहिँ त्यहाँ मात्रै हो। अब उनीहरूका अभियान के हुन्, उनीहरू किन त्यो गरेर हिँड्छन्, कसो गरेर हिँड्छन् भन्ने बारेमा चाहिँ मेरो छलफल छैन, त्यो बारेमा म बढी भन्न सक्दिनँ।
अहिले कस्तो अवस्था छ उहाँको? हजुर त जानुभएको थियो हस्पिटलमा।
अनि म गएको थिएँ, एकदमै खराब अवस्था थियो होइन। म भए त मरिसक्थेँ, किनभने एउटा सभ्य नागरिकलाई पुलिसले पछाडिपट्टि हतकडी लगाएर पिसाब पनि फेर नदिएर कुर्तै कुर्तै सुर्खेतबाट काठमाडौँ ल्यायो भने त म त बाटैमा सिद्धिहाल्थेँ। बिचरा यो त अलिकति मनोबल ठुलो भएको केटो रहेछ, अहिलेसम्म he is live there, म भए मरिसक्थेँ। यो जघन्य अपराध हो यिनीहरूको, यो कुनै शब्दले पनि यो भर्त्सना गरेर त्यो कम हुँदैन।
यो झन् सरकारी पक्षको नै देखियो नि, यो पुलिस प्रशासनलाई खटाउने त नै सरकारकै कुरो भयो।
अब यो योजनाबद्ध हो कि जस्तो पनि लाग्दैछ। अब अहिले प्रधानमन्त्री बाहिर जाने कुरा सुन्दैछु म, कतिपय डिल उनको त्यहाँ हुन्छ अरे भनेर म सुन्दैछु। सायद प्रधानमन्त्रीको त्यो भ्रमणलाई पृष्ठभूमिमा पार्नको लागि यो घटना मञ्चित भएको हो कि जस्तो देखिँदैछ क्या अहिले। अब हेरौँ अब त्यहाँ के के हुन्छ। बिचरा अब नेपाली त ज्ञानेन्द्र शाहीको पछाडि लागिरहेछन्। कहिलेकाहीँ छट्टु स्यालले चाहिँ घर मालिकलाई चिलपट्टि देखाएर तल कुखुरा थुत्छ अरे भन्छन्, कहीँ त्यो हो भने अनि यिनीहरू झन् छक्किन्छन्। हेर्दै जानुपर्छ यहाँ के के छ।
भनेपछि यहाँ कुनै पनि द्वन्द्व हुनु, कसैलाई कोही माथि अपराध गर्नु, हिंसा गर्नु भनेपछि आफ्नो देशको त कुनै पनि योजनै नभएको जस्तो पो देखियो त।
देश त विषय नै भएन नि। अब यहाँ त के न एउटा सडक बन्यो, न एउटा मेलम्ची बन्यो, न एउटा विद्युतै बिचरा कुलमान आएर यति गर्दा कुलमान आयो कसिङ्गर भयो। देश त हाम्रो विषय नै होइन। हाम्रो विषय जसरी पनि हामी पदमा पुग्नु पर्यो, आफन्तहरूलाई मालामाल गराउन सक्नु पर्यो, तीन पुस्ते जोड्न सक्नु पर्यो, यो मात्रै विषय हो। अरू त खालि प्रोपागेन्डाका विषयहरू मात्रै हुन्, तात्विक होइनन्।
भनेपछि मेलम्चीको कुरा निकाल्नु हो, मेलम्ची पनि त्यस्तै भयो, यो पनि के कमिसनमा मिलेन भन्ने कुरो आयो।
अब प्रष्टै छ नि, 36 करोडको अन्तिम किस्ता रहेछ, त्यो दिएको भए मेलम्ची सम्पन्न हुने। अब 36 करोड दियो भने त मेलम्ची सम्पन्न हुने भयो, मेलम्ची सम्पन्न भयो भने त यो धन्दा त जारी नरहने भयो। 4 अरबको त पानीको मात्रै व्यवसाय काठमाडौँमा मात्रै छ अरे, त 4 अरबको पानी व्यवसाय मात्रै यिनीहरूलाई 1 अरब मात्रै दियो भने त अनि मेलम्चीले त त्यो 1 अरब त नदिने भयो। मेलम्चीलाई लखेटेर पठाइदिएपछि त 4 अरबमा पनि खेल्न पाइयो, फेरि नयाँ टेन्डर गर्नु पर्यो, त्यहाँ पनि खान पाइयो।
भनेपछि हाम्रो यो देशमा अलिकति जनताहरू जागरुक जनता भएको आभासै भएन, उठ्नुपर्छ उपभोक्ताहरू, यो केसमा चाहिँ हामी उठ्नुपर्छ भन्ने नै भएन।
खोइ त अब विद्युतको मूल्य बढ्छ, 17 घन्टा लोड सेडिङ हुन्छ। मै 2057 सालदेखि मेरो धारामा पानी आउँदैन, 2057 सालदेखि। अनि मिनिमम शुल्क तिर्छु 1100, 2200 खर्च गरेर पानी किनेर खान्छु। खोइ त बोलेको छुइनँ त, म यति बोलेँ सुरेन्द्र केसी पद नपाएर बोलेको भनेर मूल्याङ्कन गर्ने लाल बुजकहरूको फेरि बजारमा कमी छैन। अनि कुन चाहिँ जनता भनेको जनताले कुटो कोदालो गर्ने कि अनि नारा जुलुस लगाएर हिँड्ने, वे आउटै छैन।
यसपालिको बजेट के देख्नुहुन्छ?
होइन, बजेट त अब परम्परामुखी छ, वितरणमुखी छ, उत्पादनमुखी छैन। समृद्धि यसले दिँदैन। मानिस यिनीहरू मिलिजुली बस्छन्, बाँडीचुँडी खान्छन्, पाएका जति खुसी हुन्छन्, नपाएका जति निराश हुन्छन्। मैले लेख्दा यो बजेट जस्तो नै छैन, खालि एउटा विवरण जस्तो छ जहाँ आफ्ना मानिसहरूलाई, लक्षित समूहहरूलाई भरण पोषण गर्ने। जस्तो अब यो सेयर मार्केटवालालाई अनुकूल थिएन भन्ने सुनिन्छ पहिलाको बजेट। यो अहिलेको अर्थमन्त्री पढे लेखेको अर्थमन्त्री मध्ये पनि पर्छन्, त्यही कारण अर्थशास्त्रको सिद्धान्त अनुसार चल्ने कोसिस पोहोरको बजेटमा गरे। यो अर्थमन्त्री नै भएन भनेर आफ्नै सत्ताधारी दलका मान्छेहरू कराउन थालेपछि अहिले 4 करोडलाई बढाएर 6 करोड पुर्याइदियो। अब सङ्घीय प्रणालीमा हामी गइरहेछौँ, स्थानीय निकाय अलरेडी छँदैछ, प्रादेशिक सरकार त्यहाँ छँदैछ, फेरि केन्द्रबाट 8 करोडको पोको 6 करोडको पोको लिएर किन जानुपर्ने गाउँ गाउँमा? त्यस कारणले यो कुनै बजेटै होइन, खालि आफ्ना मान्छेलाई भरण पोषण गर्ने तारतम्य मात्रै हो। मैले देख्दा त यो बजेटै होइन, बजेटको चरित्रै छैन यसमा त। मैले देख्दा
भनेपछि कुनै एउटा संस्थाका आर्थिक विवरण जस्तो भयो।
त्यस्तो मात्रै देख्छु म त। किनभने ल भनौँ न, यो 4लाई 6 बनाए होइन सांसद विशेष कोषमा, के औचित्य छ यसको? हामी सङ्घीयमा गइरहेछौँ, स्थानीय सरकार छ त्यहाँ, प्रादेशिक सरकारहरू छन्, जिल्ला समन्वय समिति छ। के तर्कमा यो बजेट लिएर सांसद त्यहाँ जाने? ल भन्नु त मलाई। यही प्रकारले अब वृद्ध भत्ताको कुरा आयो, अब वृद्ध भत्तामा 5000 दिन्छु भन्थे, 1000 बढाइदिए, पोहोरै बढाउँछु भन्थे, बढाएनन्। सामाजिक सुरक्षा भत्ता छ, कर्मचारीको तलब बढाए, यो सांसद कोष गरे, अनि कहाँबाट आउँछ यो? उत्पादनमा उद्योगमा 1 रुपियाँ लगानी छैन।
उद्योगहरू त सबै बन्द छन् प्राय।
अनि त्यो रुग्ण भएको बन्द भएको उद्योगलाई खोल्ने, रुग्ण भएको उद्योगलाई अलिकति लाइफ दिने पो बजेटको विषय हुनुपर्नेमा अब खोइ त्यो त केही छैन यहाँ त।
यहाँ त जनताबाट जति सक्दो बढी कर असुल गर्ने, कुनै सानोतिनो व्यवसायबाट पनि कर असुल गर्ने, त्योभन्दा त अरू बजेट त इन्कमै देखिएन त नेपालमा।
खोइ त अब उत्पादन नबढाए, पहिला उत्पादन बढायो भने मात्रै उत्पादकत्व बढ्छ र उत्पादन र उत्पादकत्व बढ्यो भने खोइ त कुन चाहिँ उद्योग यिनीहरूले ल भनौँ न 29 45 30 वर्ष शासन गरे होइन त, यी सबै पूर्वाधारहरू उनले दिएका हुन्। ल 30 वर्षमा ल मलाई भन्नुहोस् कुन चाहिँ एउटा उद्योग कहाँ खुल्यो र त्यो उद्योगको नाम के हो ल मलाई भनिदिनु। बाँसबारी छाला जुत्ता, भ्रिकुटी कागज कारखाना, अनि हेटौँडा सिमेन्ट उद्योग, हिमाल सिमेन्ट उद्योग, कपडा कारखाना, अनि चारतिरका औद्योगिक क्षेत्रहरू थिए त। अब त्यो भन्यो भने प्रतिगामी भन्छन्, बोल्नै हुँदैन। क्रान्ति गर भाइ हो रात दिन देश सिद्धिन्छ अनि मात्रै थाहा पाउँछ कि कहाँ क्रान्ति गर्ने, के क्रान्ति गर्ने। अर्को त केही उपाय भएन नि। अब ट्रली बस्थ्यो, त्यही ट्रलीलाई व्यवस्थापन गरेको भए आज रुनु पर्थ्यो। त्यही चाहिँ साझा यातायात थियो, कहाँ गयो त्यो साझा यातायात? जापान सरकारले दिएका त्यत्रा निला गाडीहरू कहाँ गए ती गाडीहरू? अब सबै त्यो तोडफोड गरेर खाने अनि रुने। अनि जसले चाहिँ यो त भएन नि भन्यो भने ए प्रतिगामी कुरो अहिले ऊ प्रधानमन्त्रीले भनेको राष्ट्रपतिको विरोध गर्नेहरू अपराधी हुन् अरे। त्यो राष्ट्रपतिको विरोध गर्ने, राष्ट्रपतिको विरोध भनेको राष्ट्रपतिले जुन त्यो पदको गरिमा प्रतिकूल जनतालाई दुःख मिल्ने गरी काम गरिरहेको छन् त्यो किन भनेको न हो। जस्तो एक ठाउँबाट उनले राष्ट्रपति अर्को ठाउँमा जानुपर्छ, 4-4 घन्टा चाहिँ सडक हल्ट किन, 2-2 घन्टा माथि चाहिँ प्लेन होल्ड किन, के अर्थ छ त्यसको? त्यस कारणले यो कुरालाई हामीले भन्दा अपराधी हो त हामी। जनताकी छोरी राष्ट्रपति भएको बेला पनि अनि राजाको सवारी जस्तो हामीले दुःख पाउने भने हामीलाई गणतन्त्रको के अर्थ भयो त? हामीले त्यो भनेको हामी अपराधी अरे। अब यस्तो भनेपछि त भनेपछि यिनीहरू सुध्रिनेपट्टि पनि छैनन्। बजेटको कुरा पनि यही छ, अरू न्याय व्यवस्थाका कुराहरू पनि यही छन्।
भनेपछि अहिलेसम्मको तारतम्य हेर्दाखेरि हामी एकदम तानाशाही व्यवस्थाबाट चलिरहेको छौँ।
तानाशाही भए त हुन्थ्यो नि, स्वेच्छाचारी क्या मन परी। तानाशाही भनेको त जस्तो ली कुवान युको शासनलाई तानाशाही भन्छन्, क्युबाकोलाई तानाशाही भन्छन्, भियतनामकोलाई तानाशाही भन्छन्, चाइनाकालाई पनि तानाशाही भन्छन्, इभन पुटिनकोलाई पनि तानाशाही भन्छन्। तर परिणाम आएको छ नि त त्यहाँ त। हामी कहाँ बाटो बन्दैन, धुलो हट्दैन। अब म बारम्बार भन्छु, प्रधानमन्त्री हिँड्ने बाटो पुतली सडकको ठ्याक्कै जुन सेयर मार्केट छ पुतली सडकमा, त्यसको अपोजिटपट्टिको ढल फुटेको 9 वर्ष भयो अहिले, डङडङ ती फोहोर बनाइरहेछ। अनि के हो यस्तो? नयाँ बन्ने त कहाँ, मेलम्चीको त कुरै छोडिदिउँ, विद्युतको त कुरै छोडिदिउँ, सडक विभाग छैन, खानेपानी छैन, एउटा पाइप व्यवस्थापन गर्न सकिँदैन। त्यस कारणले तानाशाही भनेको यो यस्तो अस्तव्यस्त यस्तो त्यो होइन। यो नेपालको चाहिँ अहिले के भयो भने स्वेच्छाचारी शासन भएर जवाबदेहीता यहाँ भएन। लोकतन्त्रमा चाहिँ के हुन्छ, स्वच्छता पनि हुँदैन, उन्मुक्ति पनि कसैले पाउँदैन, दण्डहीनता पनि स्वीकार्य हुँदैन लोकतन्त्रमा। प्लस के हुन्छ, शासन चाहिँ पारदर्शितापूर्ण हुन्छ र योग्यता क्रम त्यहाँ अपनाइन्छ। अनि अर्कोलाई के लाग्छ भने जस्तो कोही फर्स्ट डिभिजन छ, कोही सेकेन्ड डिभिजन छ, फर्स्ट डिभिजन भएकोले मात्रै राष्ट्र ब्याङ्कमा कम्पिट गर्न पाउने भनेपछि त सेकेन्ड डिभिजनले कल्पनै गर्दैन नि। Among the first division compete गर्छन्, यो चाहिँ राष्ट्र ब्याङ्क भनेको फर्स्ट डिभिजनको है भन्ने हुन्छ, सिद्धियो। ल सेकेन्ड डिभिजन सेनामा जाने भन्ने भयो, थर्ड डिभिजन सेनामा हाल्दै हाल्दैन नि त। यस्तो हो लोकतन्त्र भनेको। अब यहाँ त थर्ड डिभिजन भएको राष्ट्र ब्याङ्कमा पुगिरहेको हुन्छ, फर्स्ट डिभिजन भएको पुलिसको जवान भइरहेको हुन्छ, कहाँ परिणाम आउँछ त? अनि यो पनि सन्तुष्ट छैन, ऊ पनि सन्तुष्ट छैन। लोकतन्त्र भनेको चाहिँ योग्यता, मर्यादा, अनुशासन, जवाबदेहिता, त्यसको अभावको स्थितिमा अब अहिले हामी छौँ भन्ने कुरा त्यो
भनेपछि जताततै हेर्दाखेरि हामी कतै पनि व्यवस्थित तरिकाले छैनौँ।
हो। त्यो त व्यवस्थित भइदिएको भए त जस्तो भनौँ न, अब युनिभर्सिटीकै कुरा हिजो निकाल्यो नि त। अब पोहोर साल चाहिँ सम्बन्धन खारेज गरेको अरे, यो साल सम्बन्धन दियो त्यही संस्थाले।
त्यही संस्थाले।
3 दिन अगाडि म सुन्दै थिएँ, बाध्य भएर म त्यो कार्यक्रममा गएँ, भिसीले भन्दै थियो। 3 दिन पछाडि फेरि तिनै बाध्यकारी भिसीले सम्बन्धन दिइरहेका छन्। अब यो हिसाब किताबै मिल्दैन।
यहाँलाई कुनै पनि प्रस्तावहरू आएन कुर्सीको लागि?
होइन, त्यो त कसो, त्यो त सिधै बजारमा छन्। तिनवटा भन्दा चारवटाले कसैले पनि नियुक्ति पाउँदैन। एउटा नाता, पैसा, अर्को व्यभिचार। यो तिनवटा भन्दा चौथो कारणले कसरी नियुक्ति पाएको छ नेपालमा भने त्यो को उसले मलाई भन्ने हुन्छ। अब मसँग त्यो तिनटै छैन, नाता पनि छैन, पैसा पनि छैन, व्यभिचार पनि गर्न सक्दिनँ, अनि मेरो कसरी नियुक्ति हुन्छ त?
अनि अहिले हजुरले मिडियाहरूमा यसरी बोलिरहँदाखेरि धेरैले त थ्रेटनिङ आएको छ, मिडिया विधेयक पनि ल्याउँदैछ, यहाँलाई कुनै कहीँबाट केही नबोल्नु है भन्ने कुरो चाहिँ आएको छै छैन?
त्यो त आउँदैन, किनभने म अब आधिकारिक र प्रामाणिक बोल्छु होइन। पहिलो कुरा त यही हो मेरो अभिव्यक्ति। अब योमा उनीहरूले त्यस्तो स्पेस पाउँदैनन्, चान्स छैन त्यो, किनभने मेरोमा दुराग्रह पनि केही छैन। सबै नेताहरूलाई म फेरि त्यत्तिकै सम्मान पनि गर्छु। म यो राजनीतिक प्रणालीप्रतिको विद्रोह पनि मेरो होइन, मेरो त खालि प्लस माइनस। जस्तो माओवादीको द्वन्द्व भइरहेको बेला मैले यिनीहरू सबै आतङ्ककारी भनेर लखेट्थेँ, यिनै लखेट्थेँ नि त, केपी ओलीहरू नै लखेट्थेँ होइन त। शेरबहादुर त प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भनेर पब्लिक स्टेटमेन्ट नै थियो। त्यो बेला खबरदार माओवादी राजनीतिक मुद्दा हो भन्थ्यौँ नि हामी। पछि शेरबहादुर देउवा के अरे केपी ओली चाहिँ नाकाबन्दीको विरुद्ध लडे, यो नेपाली जनताको आकाङ्क्षा हो भन्यो। त्यति मात्रै होइन, केपी ओलीलाई त खतराको भोटै पनि हाल्यौँ हामीले। अब अहिले माओवादीले पनि मुद्दा बेचेर खायो, केपी ओलीले पनि मुद्दा छोडे भन्छौँ हामी। यही हो हाम्रो कुरा। अब उनीहरूलाई मन पर्दैन भने मन नपरे बापतको दण्ड, दण्ड भनेको पद नदिने त हो, पैसा मलाई चाहिएको छैन, पद मलाई चाहिएको छैन भनेपछि मेरो चाहिँ हिसाब किताब क्लियर कट छ। अब हिसाब किताब नमिल्नेहरूको यो कुरा हो। अब त्यो चाहिँ जहाँ जसको खातामा बेरुजु छ यसको जिम्मेवारी तिनको हुन्छ। म त एकदमै रुजुमा छु, आनन्द छ मलाई।
भनेपछि अब यहाँ त अब राजनीतिक विश्लेषक, इतिहासविद भनेर चिनिन्छ र मिडियामा अहिले जुन मिडियाको विषयमा आइरहेछ नि यो विधेयक, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
यसमा म अस्ति यो अन्नपूर्ण रेडियोको कार्यक्रममा म गएको थिएँ। त्यहाँ सञ्चार मन्त्री चाहिँ चिफ गेस्ट रहेछन्। अनि त्यहाँ अन्नपूर्णमा मेरो बाई the way, यिनीहरूले त बोलाउँदैन, आफ्नो मतले बोलाउँछन्, तर त्यो ठाकुर बेलबासी चाहिँ बाई the way मेरो मित्र भएको हुनाले मलाई पनि बोलाएको थियो। त्यहाँ गएको थिएँ। जाँदा चाहिँ त्यहाँ हप्काउँदै थिए सञ्चार मन्त्रीले, लोकतन्त्रको लागि लड्ने हामी, 14 वर्ष जेल बस्ने हामी, 8 चोटि चाहिँ जेल गएको मै नै छु, तिमीहरू मेरो अगाडि चाहिँ मिडिया स्वतन्त्रताको कुरा गर्ने भन्दै थिए। त्यहाँ वरिपरि पत्रकार बसेका थिए, शिर निहुरेर आएको थिए यसरी। अनि हाम्रो मदन कृष्ण दाईले चाहिँ पनि असन्तुष्टि व्यक्त गर्नुभयो त्यसमा। मदन कृष्ण दाईलाई चाहिँ पुष्टि गर्ने पुरस्कृत गर्ने कार्यक्रम रहेछ त्यो। अनि उहाँलाई पनि धम्काउँदै थिए लोक गोकुल बास्कोटाले, पढ्नु त भएको छ तपाईँले, नपढिकन बोल्ने पो भन्दै थिए त।
हजुर,
अझ त्यस कारणले अब यो अलिकति स्वेच्छाचारितापूर्ण त्यो भएको, दण्ड बढी तोकिएको, भन्ने कुरामा असन्तुष्टि सर्वत्र आइराखेको छ। एउटा कार्यक्रममा म थिएँ, नारायण काजी श्रेष्ठले चाहिँ as it is media council विधेयक आउँदैन भन्नुभएको थियो। मैले साथीहरूलाई बजाओ साथी हो ताली मौका यही हो भनेको थिएँ। अब म अपेक्षा गर्छु सायद मिडिया काउन्सिल विधेयक जे जे कुरामा आलोचित छ दुरुस्त आउँदैन, संशोधित रूपमा आउँछ र अलिकति त्यो सुध्रिन्छ भन्ने नै मलाई लागिरहेको छ। किनभने जे कुरामा पत्रकार जगतले पनि असन्तुष्टि व्यक्त गरेर, किनभने यो पत्रिका पत्र यो मिडिया जगत पनि पार्टिसन भएर यस्तो भइरहेको छ। जस्तो अब गोकुल मासबाट आफै पत्रकार भए, मिडिया काउन्सिलमा झन् ठुलो पत्रकार, मिडिया काउन्सिलको अध्यक्ष झन् ठुलो पत्रकार होइन। त्यस कारण यहाँ के भने आफ्नो सरकारले ल्यायो भने पत्रकारलाई पनि जे ल्याए पनि ओके हुने, अर्काको सरकारले ल्यायो भने चाहिँ केही ल्याए पनि अस्वीकार्य हुने भन्ने जुन एउटा लडाइँ पनि यहाँ देखिएको छ। सायद को कति पानीमा छ त्यो पनि मिडिया काउन्सिल विधेयकले ल्याउँछ र भोलिको लागि मैले त त्यो राम्रै हुन्छ।
भनेपछि अनि अब आएको विधेयक राम्रै आउँछ,
मेरो त एउटा मैले विश्वास पनि छैन मलाई, किन यिनीहरू विश्वासिला मान्छे होइनन्, अपेक्षा मेरो त्यो हो।
यहाँलाई विश्वास, अपेक्षा।
अब किनभने मैले यिनीहरूलाई एउटै कुरा के भनेको छैन, भाइ तिमीहरू जे पनि अहिले काम गरिरहेको छु भोलि सम्झेर गर है, किनभने तिमीहरू सदाकाल त पावरमा बस्दैनौ होला, भोलि त समाजमा आएर तिमीहरू पनि बोल्नुपर्छ होला, मिडिया काउन्सिलको विधेयकले त तिमीहरूलाई पनि छुन्छ होला, त्यो हेरेर व्यवहार गर। किनभने यिनीहरू हामीले भन्यो भने यिनीहरू चाहिँ गणतन्त्र विरोधी, हामीलाई नसहने लखेट्ने भन्छन्। अब यस्ताको पछाडि हामीले किन लाग्नु पर्यो? खालि एउटा वार्न के गराइदिएको भने भाइ कहीँ यस्तो काम तिमीहरूबाट नभइजाओस् जसले गर्दा तिमीहरूलाई भोलि फर्किने ठाउँ नरहोस्। मैले भन्ने कुरा चाहिँ यति मात्रै हुन्छ
र अन्त्यमा यो हाम्रो नेपालमा अलिकति महिलामाथि हिंसाको कुरोहरू चाहिँ धेरैले उठाए, तर खुलेआम रूपमा महिलामाथि हिंसा भइरहेको छ। मृत्यु, बलात्कार, बलात्कारपछिको मृत्यु, निर्मला पन्तदेखि लिएर आज ललितपुरको अञ्जना लामासम्मको काण्ड हेर्दाखेरि के भन्नुहुन्छ? निर्मला पन्तलाई सरकारले 18 लाख रुपियाँ दियो, अब त्यो केस के हुन्छ?
होइन। अब यहाँ दण्डहीनता छ होइन, यसमा पनि पार्टिसन छ। जस्तो एउटा नेकपाकी एकजना सांसदले ती पनि महिला, दुर्भाग्यले महिला बा बढी मात्रै महिला त होइन, सबै महिलाहरूलाई जस्तो म अनुमान गर्छु, महिलाले के भनिन् भनेदेखि कम्युनिस्ट पार्टीलाई बदनाम गर्न निर्मला हत्या प्रकरण ल्याइएको भनिदिन्। अब आशा गर्ने ठाउँ केही रह्यो त? त्यही पार्टीकी राष्ट्रपति छिन्, के भएको एक शब्द भनिदिनु। हामीले बोल्यो भने पुरुषवादी भनिहाल्छन् होला, पुरुष भएर महिलाको कुरा गर्ने भन्छन् होला, हामीले बोल्ने कुरै आएन। घानमा बिचरा चेलीबेटीहरू परेको परै छन्। त्यस कारणले दण्डहीनताले गर्दा यस्तो भइराखेको छ। जस्तो निर्मला प्रकरणको अपराधी कानुनको दायरामा आइदिएको भएदेखि फेरि पथरी घटना हुने थिएन, पथरी कानुनको दायरामा आइदिएको भएदेखि ललितपुरको घटना हुने थिएन। श्रृङ्खला हेरौँ न एकपछि अर्को, सर्वत्र पनि यो भइरहेछ। त्यस कारण मैले एक ठाउँमा के भनेको थिएँ भने साथीहरूले यसलाई मन पराएनन् जे मैले भनेको थिएँ। मेरो चाहिँ पोजिसन के थियो भने यसमा कडा कानुन चाहिन्छ। त साथीहरूले तपाईँ 21औँ शताब्दीमा यस्तो कुरा गर्ने भने मलाई नै लखेटे फेरि। तर फेरि म भन्दैछु कि कडा कानुनको पनि अभावले गर्दा यो भइराखेको छ। त्यसपछि कसरी अलिकति समाजलाई संयमित बनाउन सकिन्छ, अनुशासित बनाउन सकिन्छ, त्यसमा चाहिँ सरोकारवालाहरूले पनि अलिकति ध्यान दिने हो कि भन्ने मेरो आफ्नो तर्फबाट सुझाव छ। समष्टिमा त्यसले गर्दा चाहिँ वातावरण महिला हिंसातर्फ उद्धत हुने, किनभने पुरुष भनेको जहिले पनि महिला विषयमा गलत हुन्छ। पुरुष भन्ने चाहिँ केमिस्ट्री नै त्यस्तै हो। अब यो बायोलोजीको दोष हो कि त्यो के हो म भन्न सक्दिनँ। पुरुषको त्यो खालको सोच देखिन्छ, त्यो दोषलाई सामना गर्नको लागि त त्यही खालको महिला तयारी पनि त चाहियो नि भन्ने तर्क मेरो हो।
चाहियो
यो सबैलाई मिलाउन सक्दाखेरि मात्रै महिला हिंसा मैले देख्दा कम हुने देख्छु, होइन भने महिला हिंसा बढ्छ जस्तो म देखिरहेको छु, किनभने ग्लोबल्ली यो भइराखेको छ। त्यस कारणले कहाँ कहाँ चुकिरहेछ, महिलाबाट के संयमता आउनुपर्ने, पुरुषले कहाँ चाहिँ जवाफदेही हुनुपर्ने, प्रणालीले कहाँबाट त्यसलाई चाहिँ निगरानीमा राख्नुपर्ने। अब अहिले यस्तो पनि सुनिएको छ कि चित्त बुझ्दा एउटा भइराखेको छ, चित्त नबुझ्दा फेरि त्यही घटनाले अर्को रूप लिइरहेको भन्ने कुराहरू महिलाका तर्फबाट पनि आइराखेको छ।
अर्को रूपले
हामी चाहिँ यो लिङ्गवादी नहौँ, पुरुषवादी महिलावादी यस्तो भन्दा पनि न्यायवादी, महिलाले पनि न्याय पाउनु पर्यो, पुरुषले पनि न्याय पाउनु पर्यो र जो पुरुषबाट चाहिँ त्यो भयो महिला गतिविधिहरू भयो भने मात्रै न्यायिक एउटा परिपाटी बन्न सक्छ।
न्याय।
होइन भने यो निरपेक्षवादले चाहिँ अझ महिलाहरूमाथि चाहिँ विभेद र शोषण बढाउँछ भन्ने मेरो आफ्नो इम्प्रेसन चाहिँ त्यो छ।
र किन यो निर्मला पन्तको हत्यारा आजसम्म पत्तै लागेन? अब एकतर्फी भन्छ काङ्ग्रेसमा छ, काङ्ग्रेसले भन्छ बालुवाटारमा छ अपराधी, होइन, पत्तै लागेन। के रहेछ कारण, केही जस्तो लाग्छ?
अनि यसमा ठुलो एउटा तह संलग्न भएर यस्तो भएको भन्ने छ। किनभने त्यो प्रहरीको एसपी जसले राजीनामा दिए त्यहाँ उनले के भनेको छ भने मैले चाहिँ डिआइजी साहबको निर्देशन अनुसार नै सबै कुरा हो गरेको हुँ भनिरहेको छ। बिचरा ऊ बोल्न पनि सकिरहेको छैन, होइन। अब डिआइजी साहबको निर्देशन अनुसार गरिराखेको छु भन्नुको मतलब घटनामा जो संलग्न छ त्यो चाहिँ यहाँभन्दा अगाडि नबढ्नु राम्रो हुन्छ, बाबु नै भनिदिएको भन्ने बुझिन्छ। भनेपछि त यिनीहरूलाई त थाहा छ नै भन्ने बुझियो नि त।
थाहा छ।
अब मैले योभन्दा बढी भने भने एक दिन मेरो पनि डिएनए टेस्ट गरेर लगेर टेस्ट गर्न बेर छैन भनेर मैले पहिल्यै बोलिसकेको छु। किनभने यिनीहरूले त्यो एउटा विष्ट भन्नेलाई अपराधी भने नागरिक समाज नकरायो भने त्यो बिचरा त 14 वर्ष परिसक्थ्यो। पछि पुलिसले नै होइन भनेर त्यसलाई रिट्रिट गर्यो। त्यसपछि फेला परे भनेर
कुखुराको।
यो हाम्रो गृहमन्त्रीले नै भने 4जना कहाँबाट पक्राउ परे, के के जाति रावल सावल के के नाम गरेका भने फेरि त्यो होइन भन्ने भयो भने त अब योभन्दा बढी के भन्ने, फेरि महिला ज्ञानेन्द्र शाही बनाइदिएला। त्यस कारण म यति मात्रै बोलौँ अहिलेलाई, ज्यान रहे लाख फेरि बोलौँला के छ र होइन।
अनि लास्टमा देशमा अनि अहिले राजा ल्याउने तर्खर पनि गर्दैछ नि कतिले।
अनि त्यो राजा ल्याउने राजा जाने कुरालाई मैले कहिले पनि महत्त्वको मानिनँ। त्यसपछि के भन्ने कुरालाई विषय ठाने मैले। किनभने अहिले के हुन्छ भने विद्या भण्डारी जनकपुर गइन् भने 5जना 5000 मान्छेले घेर्छन्, राजा ज्ञानेन्द्र चाहिँ जनकपुर गयो भनेदेखि 50,000 मान्छेले घेर्छन्। जस्तो म यहाँ त अनेक प्राडाहरू छन् नि नेपालमा, तर सुरेन्द्र केसी प्राडा हुनुको अर्थ अर्कै छ भने जस्तो पार्टीको भक्त पनि छुइनँ, कुनै पदमा पनि छुइनँ, तर सुरेन्द्र केसी छु नि त म। म चाहन्छु कि राजाले यही रूपमा रहेको धेरै राम्रो। अब राजनीतिक रूपमा, किन राजनीतिमा सबै सम्भावनाहरू हुन्छन्, भोलि राजनीतिले कसलाई कहाँ पुर्याउँछ, मायाले कसलाई कहाँ पुर्याउँछ भने जस्तो त्यो चाहिँ म भन्न सक्दिनँ। तर राजा आएको कुरा आन्तरिक रूपमा त राजा आउन धेरै गाह्रो छ, बाह्य रूपमा राजा ल्याउने कुरा भयो भने फेरि हामीले रोकेर त्यो रोकिन्छ भन्ने मलाई लाग्छ। जसरी हामीले रोकेर राजा जानबाट हामीले केही पनि गर्न सकेनौँ। राजा हटाउने भन्ने कुरा त 12 बुँदेमै थिएन नि, थियो, हट्यो त राजा।
थिएन, थिएन।
त्यसरी नै राजा आयो भने त्यो मेरो विषय हुँदैन, त्यो नयाँ कुरा हुँदैन मलाई।
त्यो 12 बुँदे सम्झौतामा त्यो कुरै थिएन, तर त्यो फेरि कहीँबाट त्यो कुरो पनि निकालिएन होइन, यो थियो।
तर गयो, कसरी गयो त यो? यसमा सबभन्दा जवाब दिनुपर्ने राजाले आफै हो। केमा राजाले सहमति गरेको थियो? किनभने मरिसकेको संसदलाई बिउताइदिएको राजाले थियो। अनि राजाले त्यो संसद चाहिँ बिउताउने जो मरिसकेको छैन, मरिसकेको छ, अनि मरेकोलाई बिउताउने डाक्टर चाहिँ मर्ने भन्ने कुरा कहाँबाट हुन्छ? तर त्यो भन्नको लागि एथोरिटी व्यक्ति हामीलाई त बिचरा दरबारभित्र छिर्न पनि दिँदैन थिए।
हो,
दरबारको चक्कर काट्ने कमल के हो, कमल थापाहरूले पनि भन्दै हुन्छ, मस्ती गरेर यिनीहरू हुन् नि, यिनीहरू होइन न सूर्यबहादुर थापाहरू लोकतन्त्र प्रजातन्त्रको के अरे पञ्चायतको कुरा गरेर पाँच पाँचचोटि प्रधानमन्त्री हुने त यिनीहरू नै, यिनीहरूले भन्नु पऱ्यो। अब अहिले सबभन्दा ठुला गणतन्त्रवादी पनि तिनीहरू नै छन्। अब तपाईँ मलाई सोध्दै हुन्छ यसको जवाब म कहाँ जवाब दिन सक्छु? यसको जवाब लोकेन्द्र बहादुर चन्दले दिनुपर्छ। रात दिन राजाको गुणगान गरेर ड्याम ड्याम भतेर खाने, अनि राजाले चाहिँ रुँदै रुँदै चाहिँ नागार्जुनमा गएर चाहिँ झिँगा दबाउनु पर्ने, त्यसको जवाब दिनुपर्छ मलाई राजाको चक्कर काट्नेहरूले।
भनेपछि उहाँको वरपर बस्नेहरू गतिला भएन,
मैले लेख्दा त्यो छ, नत्र भने अब सेनापति चाहिँ मरिरहँदा जवानहरू रक्सी खाएर मस्ती गर्ने भन्ने कुरा हुँदैन नि। अब सेनापति नागार्जुनमा जाने अनि यिनीहरू गणतन्त्रको बाँसुरी बजाउने भनेपछि मिल्यो त कुरा,
तालमेलै मिलेन।
तालमेल नै मिलेन नि। तर हामी यो सब कुरामा निष्प्राह भएको हुनाले यसको हामी उत्तर हामी दिन सक्ने अवस्था हुँदैन।